डरलाग्दो ल्यान्डस्लाइड पो रहेछ त। अम्बो के हो यस्तो? यो चाहिँ दामी टक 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 ढुङ्गा राखेको जस्तो क्या। एउटा आपत आइलाग्यो नि हौ गाइस। कि दुवैतिर मजाले पहाड पर्वतले र जङ्गलले घेरेको र बिचमा चाहिँ टिस्टा रिभर बहिरहेको क्या उहिलेको फिल्मतिर। यहाँ फेरि ट्रक आएर ए बहिनीलाई भेटाएँ, अन्त बहिनीले चाहिँ गाइड गरेर लाँदैछ। बस्नु कि कस्तो उभिनु भन त, यसो गर्छु ल। लौ त साथीभाइहरू, आजको मेरो गन्तव्य चाहिँ त्यहाँ पारी देख्दैहरूको नाङ्गो डाँडाहरू तारेभिर। यस्तो मजाले हावा बहन्छ नि यहाँनिर। ओके, र अहिले चाहिँ म छु पेसोकको यो भ्यू पोइन्टमा छु है। Hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज दार्जिलिङबाट चाहिँ दक्षिण सिक्किमतर्फको यात्राको कथा लिएर आएको छु। अनि आज चाहिँ एउटा नयाँ बाटो पक्रेर चाहिँ म जाँदैछु र यो पेसोकबाट चाहिँ अब टिस्टा निस्किनु पऱ्यो। टिस्टाबाट चाहिँ तपाईँको यता मल्लीबाट चाहिँ दुईवटा बाटो छ अरे, मलाई पनि एक्ज्याक्ट थाहा भएन है। एक्चुअली जुवेल भाइको चाहिँ यता उसको कजनबाट चाहिँ मलाई थाहा लाग्यो यो कुरो चाहिँ। मल्लीबाट चाहिँ दुईवटा बाटो छ अरे। अब दुईवटा बाटोमा चाहिँ अब एउटा बाटो चाहिँ अलिक छिटो पुग्छ अरे तारेभिर। सो नयाँ बाटो नयाँ ठाउँ जाँदैछु। हुन त तारेभिरको नाम त तपाईँहरू धेरैजनाले सुन्नुभएको होला, तर पनि कतिजना चाहिँ जानुभएको छैन होला नि त त्यो ठाउँ होइन। र म चाहिँ धेरै वर्ष अगाडि गएको, तर यो तारेभिरको भ्लग चाहिँ प्रथमचोटि बनाउँदैछु। र अब चाहिँ ज्यादा बात नगरौँ है, बाँकी बात चाहिँ मोटो भ्लग सेटमै बात गरौँ। ल अब यहाँबाट चाहिँ लागौँ। ल त अब चाहिँ यहाँबाट चाहिँ लागौँ होला गाइस है, किनभने चाहिँ अझै फेरि फर्काउनु छ। सधैँ चाहिँ साथी थियो, आज फेरि एक्लै छु, त्यो भएर चाहिँ टाइम वेस्ट चाहिँ नगरौँ, लागौँ होला। ल त गाइस है, अब यो पेसोकको यो भ्यू पोइन्टबाट चाहिँ लागौँ। यहाँनिर नि विभिन्न पसलहरू छ है, राम्रो पोइन्ट छ क्या यो पनि एउटा। किन हाम्रो ठाउँ हाम्रो गाउँ चाहिँ हामीले नै विकास गर्दै लानुपर्ने हो नि त होइन। त्यसैले एक दिन कुनै दिन तपाईँहरू नि यो टिस्टाहरू झर्नु हुँदैछ भने, कालिम्पोङ गान्तोक झर्नु हुँदैछ भने यो पेसोकको यो पोइन्ट मिस नगर्नुहोस् क्या। ल त गाइस है, भन्नुपर्दा चाहिँ विशेष र खास कुरो चाहिँ के हो भन्दा चाहिँ एक्चुली पुरानो भ्युवर्सलाई थाहा छ है, अनि जति पनि मेरो च्यानलमा नयाँ जोडिनु भएको न्यू सब्सक्राइबर हुनुहुन्छ, भ्युवर्स हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन है। एक्चुली म चाहिँ दुईवटा ल्याङ्ग्वेजबाट भिडियो बनाउँछु, हिन्दी अनि नेपाली। अनि 2 इयर्स पनि कम्प्लिट भयो युट्युब जर्नी मेरो। अनि 2 इयर्स कम्प्लिट हुँदा चाहिँ मैले भिडियो लगभग 400 प्लस भिडियो चाहिँ अपलोड गरेको छु। र 2 इयर्सको एक्सपिरियन्समा चाहिँ मैले चाहिँ अन्तमा एउटा निर्णय चाहिँ के लिएँ भन्दा चाहिँ, र तपाईँलाई यो कुरो चाहिँ साझा गर्नैपर्छ मैले हुनु। र म चाहिँ यो टिस्टा लुप आइपुगेँ है गाइज। अनि हुन त पहिला पनि तपाईँलाई मैले भनेको थिएँ, सो फेरि भन्दैछु है, हिन्दी भिडियो जति पनि आउँछ त्यो चाहिँ बाइकसँगको रिलेटेड भिडियो आउँछ, जस्तै बाइक मोडिफिकेसन भयो, सर्भिसिङ भयो, अनरसिप रिभ्यू भयो है, यो सबै चाहिँ म हिन्दीबाट बनाउँछु। अनि बाँकी भिडियो चाहिँ सबै म नेपालीबाट बनाउँछु है। तपाईँहरूसँग साझा गर्नु जरुरी थियो र साझा गर्दैछु। I hope तपाईँहरूलाई मेरो यो फैसला भनौँ न है, के कस्तो लाग्यो, राम्रो नराम्रो प्लिज कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि कन्टेन्ट राम्रो लाग्यो भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला है, सेयर गर्नु होला। ल त म चाहिँ आज चाहिँ नौलो बाटो भएर जाँदैछु। विशेष गरेर चाहिँ यता टिस्टा त अब निस्कियो भनौँ न है, टिस्टा निस्केर टिस्टाबाट मल्ली, मल्लीबाट चाहिँ दुईवटा बाटो छ अरे, एउटा पैयुँको बाटो छ अरे, अन्त एउटा चाहिँ अर्को सुन्तले के भन्ने बाटो छ अरे। त्यो सुन्तलेको बाटो चाहिँ छिटो पुग्छ अरे है। सुन्तलेको बाटो भएर गयो भने चाहिँ तारेभिर चाहिँ माथिबाट जान्छ के भन्ने सुनेको थिएँ मैले। अनि जुन चाहिँ पैयुँको बाटो भएर गयो भने चाहिँ तारेभिर मुनि मुनि भएर चाहिँ जानुपर्छ भनेर सुनेको थिएँ। हेरौँ अब के कस्तो छ, मल्ली गएरै म त्यहाँ सोधखोज गर्नेछु। सो भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला गाइज है। र टिस्टाको वुडन ब्रिज पार गर्दैछु, तल बनिँदैछ नयाँ टिस्टाको सिमेन्टको ब्रिज, दामी कुरो हो त्यो पनि। अगाडि बढौँ अगाडि बढौँ अगाडि बढौँ। कस्तो आउँछ हौ ट्रकहरू पनि फेरि।
ल त गाइज है, यहाँबाट चाहिँ दुईवटा बाटो छुट्टिन्छ। दायाँबाट गयो भने कालिम्पोङ, अनि बायाँबाट सिधा गयो भने चाहिँ गान्तोक, मल्ली, नाम्ची, कता कता जान्छ है यो बाटो चाहिँ। ओभरटेक गर्दै जाउँ होला, किनभने चाहिँ म चाहिँ आजै फर्किनु छ। अनि फर्किँदा चाहिँ अलिक छिटो भएछ भने चाहिँ हेरौँ अब तारीभिर पुगेर कति बज्छ। तारीभिर पुग्दा चाहिँ छिटो भएछ भने चाहिँ दार्जिलिङ भएर फर्किने, यता तारीभिरबाट नाम्ची, नाम्चीबाट जोरथाङ, जोरथाङबाट चाहिँ माथि दार्जिलिङ निस्केर चाहिँ आउने, किनभने त्यहाँ माथि घरमा पनि काम छ दार्जिलिङमा।
Walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger.
Straight गयो भने गान्तोक मलाई जानु छ, लेफ्ट राइट टर्न भएर जानु छ। ल त साथीभाइहरू, बेङ्गोल र सिक्किमको सिमानाको यो ब्रिज पनि पार गर्दैछु।
In my bike 74 BT 8266 8266।
भयो, हुन्छ, thank you. सिक्किमको जुन चाहिँ यो ठाउँ छ नि, यो ठाउँै अब छुट्टियो, अब क्या अलग्गै छुट्टियो। अब यहाँ साफसफाइ भएको ठाउँ होइन, हाइजेनिक राखिएको ठाउँ भेटिन्छ अब चाहिँ हाम्रो उता बेङ्गालमा चाहिँ। फेरि यहाँबाट चाहिँ कता हो फेरि? तारेभिर जाने बाटो, सुन्तलेको बाटो नि यताबाट हो? ए यताबाट चाहिँ कहाँ जानु, नाम्ची? ए म त रङ डाइरेक्सनपट्टि पो आएछु त हौ। यहाँ सोधेको राम्रो भएछ दिदीलाई क्या। ल फेरि युटर्न लिनुपर्ने भयो। ल्यान्डमार्क तपाईँको त्यहाँ पेट्रोल पम्प छ, यहाँबाट चाहिँ मल्ली सिलगढी लेखेको बोर्ड रहेछ। यहाँबाट चाहिँ भित्र पस्नुपर्ने रहेछ है यता। Siliguri 58 kilometre, NJP 72 kilometre र मलाई दुईवटै ठाउँ जानु छैन। यहाँबाट पनि देखिँदो रहेछ त अन्त टिस्टा रिभर त दामी तरिकाको। हे मल्ली बजार माया छँदैछ हल्ला नगर। दुईवटा बाटोको छेउमा आइपुगेँ म चाहिँ, र यताबाट राइट टर्न भएर चाहिँ पैयुँको बाटो भएर तारेभिर जाँदो रहेछ, अनि लेफ्ट टर्न भएर उकालो लाग्यो भने चाहिँ यो चाहिँ सुन्तलेको बाटो भएर है। अनि यो लेफ्ट टर्नको बाटो चाहिँ छिटो रहेछ क्या। ल म चाहिँ लेफ्ट टर्नको बाटै लाग्दैछु। पहिलोचोटि जाँदैछु, सडकको अवस्था के कस्तो छ केही थाहा छैन मलाई। सो अलिकति अपडेट पनि दिनेछु, तपाईँहरू पनि तारेभिर जानु चाहनुहुन्छ, यहाँ जानुभएको छैन र तारेभिर हेर्नु चाहनुहुन्छ भने पनि तपाईँको लागि यो भिडियो चाहिँ हेल्पफुल हुन्छ होला मेरो विचारमा। एकदम बाटो चाहिँ एकदमै साँगुरेको सानो बाटो रहेछ, एउटा गाडी मात्र आउने बाटो रहेछ है त। सोचेको थिइनँ साथीभाइहरू अफरोड भएर जानुपर्छ भनेर। तारेभिर गएको म चाहिँ कि कताबाट छिटो? पैयुँको बाटो चाहिँ यो हो,
होइन, यो केराबारीको बाटो, पयौँको बाटो उताबाट हो,
यो केराबारीबाट हो छिटो।
यतैबाट।
हुन्छ हुन्छ, thank you. अघि चाहिँ म रङ थिएछु गाइस है। अनि मेरो चाहिँ के छ बानी भन्दा चाहिँ नि, म अलिक चिनेको ठाउँ होस् है, म गएको ठाउँ होस्, अब र पनि म मान्छे बाइक रोकेर चाहिँ म सोध्छु क्या, बाटोमा जो जो भेट्छ म सोध्छु। सायद तपाईँहरूले नोटिस गर्नुभएको होला। एक्चुली नयाँ मान्छेसँग अब यसरी वार्तालाप गर्नु भन्छ नि, शुद्ध नेपालमा, अब शुद्ध नेपालीमा वार्तालाप गर्नु भन्छ नि, त्यो चाहिँ मलाई मजा लाग्छ क्या। सो म चाहिँ अहिले चाहिँ यो सुन्तलेको बाटो होइन रहेछ, तर यो चाहिँ म केराबारीको बाटो भएर जाँदै रहेछु गाइस है। सर्टकट बाटो भएर जाँदैछु, तर बाटो चाहिँ अलिकति अफरोड रहेछ। यहाँबाट चाहिँ अलिकति स्टिफ छ रोड चाहिँ। केराबारी भन्ने गाउँ चाहिँ यही होला, सानो भिलेज रहेछ। ल हेर्नुहोस्, वाह अम्बो, यहाँ त तल त कहाँ तल त भिड पो रहेछ त। मेरो दायाँ बायाँ दुवैतिर मजाले पहाड पर्वतले र जङ्गलले घेरेको र बिचमा चाहिँ टिस्टा रिभर बहिरहेको क्या, बब्बाल दृश्य क्या।
They said, don't fall, don't forget all the things.
प्राकृतिक सुन्दरताको रसपान गर्नुको नि छुट्टै मजा छ क्या। एउटा आपत आइलाग्यो नि हौ गाइस, किन ट्याक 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 गरेर के बजेको भनेको त। इस लाइट झरेछ यहाँबाट फेरि। यसरी त्यसरी जुगाड गरेको छ, त्यहाँदेखि दोहोरी पाएन त, बाटोमा खोजेर बाँधेको। र म चाहिँ यहाँनिर एउटा भ्यू पोइन्टै रहेछ है, यहाँनिर बस्नको लागि चौतारा नि बनाएको रहेछ। यहाँनिर बरको झ्याम्म परेको यो छरे मुनि मजाको शीतल हुँदो रहेछ। र यहाँबाट भ्यू चाहिँ हेर्नुहोस् न क्या बबाल देखिँदो रहेछ नि, हेर्नुहोस्। वाह गाइस दामी। ल लागौँ, टाइम वेस्ट नगरौँ, फटाफट लागौँ। अब बस्नु मन त लागेको थियो नि यहाँनिर, तर के गर्नु। हेर्नुहोस् न दामी भारतीय डाकघर है, इन्डियन पोस्ट उहिले हुन्थ्यो नि उहिलेको फिल्मतिर। यहाँ रहेछ है त गाइस सिक्किममा मल्ली खरबारी रहेछ, साउथ सिक्किम मल्ली खरबारी। बडा तारेभिर यताबाट हो, कति लाग्छ यहाँबाट पुग्नु? 15-20 मिनटमा पुग्छ? ए हुन्छ बडा, धन्यवाद बडा। ल हाम्रो बडालाई नि सोधखोज गरियो। 26 मल्ली डाँडा पयुङ ग्राम पञ्चायत एकाइ दक्षिण सिक्किम। जङ्गल पार गरेपछि त्यही स्टिल ब्रिज भेट्टाउँदा त आश्चर्यचकित पो भइयो त हौ गाइस। यहाँ फेरि ट्रक आएर, अचानक ट्रक आएर फेरि। ल हुन्छ, यहाँनिर क्यामेराको उयो मिलाउँदै थियो कि ठिक्क ट्रक आएर। र अझै एउटा यहाँ पुरानो स्टिल ब्रिज भेटायो। भाइ हो कि बहिनी हो, उहाँलाई सोधौँ है तारेभिर कहाँ हो। बहिनी तारेभिर कता हो? तारेभिर यही बाटो हो? यहाँबाट चाहिँ कति लाग्छ पुग्नु?
म हुँदैन त।
ए त माथि जानुभएको?
म अगाडि हिँड्छु ल, बिस्तारै हिँड्छु तर।
हिँड्छ हिँड्नुहोस् हिँड्नुहोस् न, हुन्छ हिँड्नुहोस्। यहाँ एउटा मन्दिर रहेछ दामी। एक्चुली यहाँ ठिकै यहाँ बहिनीलाई भेटाएँ, अन्त बहिनीले चाहिँ गाइड गरेर लाँदैछ मलाई, किनभने यो बाटो यस्तो डरलाग्दो कन्फ्युजन रहेछ बाटो कि दुईवटा तिनवटा बाटो क्या, कता जाउँ जाउँ हुँदो रहेछ।
यहीँ माथि त्यो अब मान्छेहरू देख्छ, गाडीहरू देखिहाल्छ कि त्यही
हजुर हजुर। अनि सुन्नुहोस् न, यो जोरथाङ निस्किनु पऱ्यो भने नि यो आएकै बाटो फर्किँदा राम्रो कि कताबाट अर्को बाटो छ अप्सन जोरथाङ जानु फर्किँदा चाहिँ?
रोक्दैन। जोरथाङ जाने होइन, अब चाहिँ कहाँ गएको खासमा चाहिँ?
म दार्जिलिङ जाने,
दार्जिलिङ जानुहुने? होइन, आउनु चाहिँ अहिले चाहिँ सदमसम्म मात्रै, तारेभिर मात्रै आउनु, त्यहाँदेखि नाम्ची जानुहुने
तारेभिर मात्रै आएको। दार्जिलिङ जान्छु। कताबाट छिटो?
भनेपछि त मल्लीबाट कताबाट आउनुभयो तपाईँ?
मल्लीबाट आएको।
मतलब बाटो बिग्रेको ठाडो उकालो आउनुभयो भनेपछि मल्लीबाटै छिटो,
त्यताबाट आएको। मल्लीबाट छिटो हो?
नाम्ची जाँदैन भने चाहिँ।
नाम्चीबाट त जोरथाङ निस्केर सिधै माथि दार्जिलिङ निस्किन्छ होइन?
ए है, त्यसो भए नाम्चीबाटै जानु,
नाम्चीबाट छिटो होइन? ए यही बाटो हो?
यो बाटो होइन नि।
ए अर्कै बाटो छ माथिबाट?
अब तारेभिरबाट फेरि चट्टै।
ए हजुर हजुर, ए हुन्छ, thank you.
अब एउटा भन्ज्याङ भन्ने जग्गा आउँछ कि त्यहाँ सोध्नुहोस् न।
हजुर हुन्छ हुन्छ, अब आइपुग्यो होला है।
आइपुग्यो सदम।
हुन्छ, thank you. हुन्छ। एक्चुली मलाई चाहिँ फर्किनु क्या दार्जिलिङबाट कता चाहिँ छिटो हुन्छ दार्जिलिङ फर्किँदा चाहिँ, त्यो बुझ्नु थियो नि त। सो बहिनीसँग पनि वार्तालाप भयो अनि फर्किने टुङ्गो पनि भयो, कता कुन चाहिँ रुटबाट फर्किने। सो अब चाहिँ तारेभिर आइपुगे जस्तो छ। ए बज्यो होला कति भन्दा तपाईँको 12 बजेर 18 मिनट गएछ दिउँसोको। र म जस्ट रिच तारेभिर। पहिला चाहिँ हेभी भोक लागिरहेछ, अलिकति खाजा चिया खाजा खाने यहाँनिर। यहाँ पसलहरू रहेछ नि त, चिया खाजा खाने। कसकोमा खाउँ खाउँ भन्नु यहाँ त। के सबै पनि त्यही हो?
यतै पाउँछ, ननभेज उतापट्टि सेकेन्डमा पाउँछ।
ननभेज चाहिँ कहाँनिर पर? यहाँ चाहिँ ननभेज, यहाँ चाहिँ भेज हो। म त भेजै हो नि त। के के पाउँछ हौ भनेपछि?
जता खाइ पनि आलु सुप पाउँछ, भेज मोमो।
हुन्छ, यहाँ दिदीकोमा खाइदिउँ है। हुन्छ, पहिला उयो खाइदिउँ न, आलु भुजा खाइदिउँ। जाने हो भने त त्यता जोरथाङबाट उकालो छिटो नि त होइन, त्यहाँबाट 1 घन्टा पुगिहाल्छ नि त। ल आलु खाने
चिया खानु नि,
मुरै पाउँदो रहेछ है आलुसँग यहाँ त।
चिउरै हो,
हाम्रो उता दार्जिलिङमा चाहिँ उयो हुन्छ, मिमीहरू हुन्छ नि।
मिमी पाउँछ, थपेर ठन्डा हुन्छ।
कस्तो होइन, ठिकै छ। यो एउटा नयाँ कुरो लाग्यो नि त, यो मुरैसँग आलु भुजा चाहिँ मैले आलु कहिले खाएको छुइनँ कि, सो टेस्ट गरौँ है।
काउन्टर खोलिरहेको छु।
टिकट जोस्, तर एक्लै घुम्नुको नि क्या एउटा मजा छ नि त, क्या बेग्लै मजा छ। मर्जीको मालिक हुनु पाइन्छ एक्लै घुम्दा चाहिँ। अनि चित्रमा चाहिँ तारेभिर यस्तो देखिँदो रहेछ, यता हेर्नुहोस् न, दामी है। ल अहिले चाहिँ म समुद्र सतहदेखि करिब 10,000 फिटको उचाइमा छु। यहाँबाट दृश्य चाहिँ साँच्चै बबालै देखिँदो रहेछ नि त। ल यहाँ हेर्नुहोस् न, ड्रोन भए कस्तो देख्थ्यो होला यहाँको। ल यहाँनिर चाहिँ I love Tarebhir लेखेको रहेछ दामी तरिकाले। ल अब चाहिँ यहाँ पर जाने प्रयास गर्दैछु। कति 1 किलोमिटर छ होला यहाँ पारी डाँडा। सो एक्लै आउनुको फाइदा पनि छ, बेफाइदा पनि छ क्या। बेफाइदा चाहिँ के भन्दा फोटो खिच्ने साथी नै हुँदैन। यहाँ पल्लो पारिपट्टिको डाँडाबाट फाइनली यहाँ वारिपट्टि आइपुगेँ। नानीहरू यतैको हो? कहाँ हो घर? कहाँ? तुरुक। यहाँ पर पनि जान्छ?
हजुर जान्छु।
जान्छ है। मलाई एउटा फोटो खिचिदिन्छौ? ल हतार छैन होला नि है। ल एउटा फोटो खिचौँ ल। नाम के हो तिम्रो?
मेरो नाम सरिता।
सबिता। ल एकछिन ल, तल पनि निकाल, खुट्टा निकाल्नु न। कहाँ यहाँ बस्नु कि कस्तो? उभिनु भन त। यसो गर्छु ल। ल ल thank you. ल बहिनी thank you. ल नयाँ सानो सानो नानीहरू भेटेर फोटो खिच्नु लागेँ। यस्तो हुन्छ एक्लै आउँदा चाहिँ। जुवेल ब्रोलाई मिस गर्दैछु। पारिपट्टि चाहिँ गएको छुइनँ म, अस्ति पहिला पहिला आउँदा नि यहाँ परसम्म मात्रै आएँ म है। यहाँ पारिपट्टि चाहिँ म गइनँ है, अलिक ढिलो भएको थियो। र यसो हेर्दा चाहिँ मन्दिर जस्तो छ, किनभने त्यो धर्मको प्रतीक त्यो एउटा झन्डा फरफराउँदैछ नि त हावामा, त्यसैले मन्दिर होला भन्ने चाहिँ एउटा गेस गरिरहेको छु मैले। सो जाउँ त्यहाँ गएर यसो हेरौँ। ल म यहाँनिर चाहिँ के हो यस्तो रहेछ, यसरी चट्टै ढुङ्गाहरू टक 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 यसरी मिलाएर राखेको रहेछ है। यहाँ चाहिँ एक्चुअली यो देवी थान जस्तो रहेछ नि त, यसरी ढुङ्गाहरू मिलाएर राख्यो भने चाहिँ भाकलहरू, इच्छाहरू, मनोकामनाहरू पुरा हुन्छ भनेर राखेको होला है। अचम्म रहेछ नि त। अनि यता चाहिँ कस्तो रहेछ भन्दा चाहिँ यहाँ हेर्नुहोस्, अम्बो कस्तो डरलाग्दो भिड रहेछ नि त। ढुङ्गा हेर्नुहोस् न, टक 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 ढुङ्गा राखेको जस्तो क्या। यहाँ तल चाहिँ हेर्नुहोस् न भिड, अम्बो हैट म रिङ्गटा लागेको जस्तो भयो। र तपाईँहरू पनि तारेभिर आउनु हुँदैछ भने चाहिँ यसरी भिडहरू त नजानुहोस् है, नामै तारेभिर। उता चाहिँ म जाँदिनँ होला, किनभने जङ्गल रहेछ, यहाँ पर उकालो बाटो रहेछ है, यहाँ माथितिर नचढौँ होला किनभने देवी थान रहेछ। सो अब फर्क्यौँ। मेरो सबभन्दा ठुलो दुश्मन चाहिँ ए सिँढी चढेर जानुपर्ने अवस्था, गाह्रो। त्यहाँ तलबाट यहाँ आउँदा चाहिँ हाल बेहाल भयो, अझै त्यहाँ माथि डाँडामा जानुपर्छ। सर कन्ट्याक्ट नम्बर यहाँ दिएको छ, तपाईँहरू स्क्रिनसट गरेर यो तारेभिर रिसोर्टमा नि तपाईँहरू बस्न सक्नुहुन्छ।
A few moments later.
यता सुम्बुक भएर जाँदा चाहिँ कति लाग्छ टाइम जोरथाङ?
त्यो किताब फोटो निक्लेर अलिक लामै हो नि है।
सुम्बुक भएर
बाटो हरेस छ नि त, त्यही भएर भनेको मैले चाहिँ।
तपाईँहरू के बाइक चलाउँछ?
हजुर,
हजुर।
कति लाग्छ तपाईँलाई यहाँबाट उयो जोरथाङ पुग्नु?
एक घन्टा।
1 घन्टा लाग्छ।
बाटोले गर्दा
जोरथाङबाट माथि दार्जिलिङ चाहिँ 1 घन्टा होइन?
जोरथाङबाट ती पारि सिङ्ला, सिङ्लाबाट उकालो
1 घन्टा 2 घन्टा।
त्यो तपाईँ चाहिँ जोरथाङै जानुहुन्छ भने नाम्ची भएरै जानुहोस् तपाईँ।
यताबाट चाहिँ अप्ठ्यारो छ बाटो, अनि यताबाट चाहिँ अप्ठ्यारो छ,
हजुर।
रफ छ।
बाइक चाहिँ कुद्छ होइन? हुन्छ हुन्छ, यो त छिटै जानुपर्छ। हुन्छ भाइ, thank you.
ल दुईवटा बाटो रहेछ यहाँ चाहिँ, यहाँ सोधखोज गरेर अहिले यता नाम्ची भएर पनि रहेछ, यो बाटो चाहिँ राम्रो छ। अनि यता अर्को चाहिँ सुम्बुक भएर रहेछ है। म चाहिँ सुम्बुक भएरै जाने निर्णय लिएँ। बाटो चाहिँ अप्ठ्यारो छ अरे, सो लाग्यो अब।
परनिर जानु, सिधै जानु कि ऊ पारि एउटा फाटक उकालो जाने छ हो, त्यहाँदेखि ओह्रालो जानुहोस्।
हजुर हजुर, जोरथाङ निस्किन्छ है। यहाँ बाइकमा कति लाग्छ होला पुग्नु जोरथाङ?
खास त तपाईँ यो मल्लीबाटै जानु बेस्ट थियो।
होइन, म छिटो जाउँ भनेको थिएँ कि।
छिटो तपाईँ यो त झन् ढिलो पुग्छ तपाईँ। यो सुम्बुकदेखि ओह्रालो त तपाईँको त रफ चाहिँ यति डरलाग्दो छ कि पुरा रफ छ।
पुरा रफ बाटो छ। तपाईँलाई आउँछ है भ्लगमा, रेकर्ड गरेको छु है। ल तपाईँको नाम चाहिँ?
नर्दन लेप्चा, त्यही उकालो ओह्रालो।
नर्देन लेप्चा। कस्तो रहेछ बाटो हेरौँ न। हुन्छ साथी, thank you. ल साथीले नि सजेस्ट चाहिँ यताबाट नजानुहोस् उताबाट जानुहोस्, बाटो अप्ठ्यारो छ पर भन्दै थियो है। अब अफरोडिङ गर्नै मलाई इच्छा लागिरहेछ, कस्तो बाटो छ हेरौँ न त। मेरो साथीले साथ त दिन्छ होला नि, जस्तो अप्ठ्यारो बाटोमा नि। सुम्बुक आइपुग्यो, यहाँबाट चाहिँ नाम्ची 17 किलोमिटर रहेछ है। जोरथाङ चाहिँ अब लिएको छैन, कति लाग्छ। हुन्छ धन्यवाद दाजु। एकछिन यहाँनिर एनर्जी ड्रिङ्क पिउनु पऱ्यो, आमा परै डरलाग्दो निन्द्रा लागेको। को तपाईँ हो? माया लाग्दो रहेछ त हौ अङ्कल त। यो कति हो? 30 रुपियाँ? तपाईँ एक्लै बस्नुहुन्छ दोकानमा? अम्बो, बिमारी भएर नि तपाईँ दोकान व्यापार गर्नुहुन्छ है? म मान्नुपर्छ। एकदम दामी तरिकाले भिडियो हुँदैछ। भाइ यो फाटक कति टाढो हो?
फाटक निकै तलै छ त।
बाटो कस्तो छ? अप्ठ्यारो छ भन्दैछ हो?
बाटो पापी हजुर, यहाँ अलिक परदेखिको
अप्ठ्यारो छ? कहाँबाट अप्ठ्यारो छ? ए जोरथाङ चाहिँ कति लाग्छ पुग्ने यहाँबाट?
जोरथाङको तपाईँको 2-3 घन्टा लाग्छ, 2-3 घन्टा लाग्छ। यहाँबाट तल आठमाइलसम्म झर्नु चाहिँ अलिक टाइम लाग्छ हो।
2-3 घन्टा लाग्छ?
होइन, यहाँबाट तल आठमाइलसम्म झर्नु चाहिँ आधी घन्टा जस्तो लाग्छ हो।
अँ
अन्त त्यहाँदेखि उता त त्यसो त राम्रै छ, आधी घन्टा आधी घन्टा।
ए त्यहाँबाट उता चाहिँ कति लाग्छ? आधी घन्टा पुग्छ है। ल thank you भाइ। मजाले दामी तरिकाले चाहिँ एनर्जी ड्रिङ्क पिएपछि चाहिँ अलिकति त्यो निन्द्रा भागे जस्तो भयो है। अघि त यस्तो डरलाग्दो निन्द्रा लागेको, जप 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 कस्तो बढी निन्द्रा लाग्छ आजकल मलाई राइड गर्दा क्या साथीभाइ, पुरा डरलाग्दो निन्द्रा लाग्छ। अन्त एनर्जी ड्रिङ्कको लत लागिसकेको छ मलाई। एनर्जी ड्रिङ्क पिएर मात्रै अलिकति चङ्गा हुन्छ क्या। बिचमा कालो पत्रै अनि फेरि बिचमा रफ रोडहरू भेट्टाएको छु। हेरौँ अब तलतिर के कस्तो छ बाटो। यहाँ तल चाहिँ एउटा फाटक रहेछ, फाटकसम्म चाहिँ बाटो अप्ठ्यारो छ अरे है। अनि फाटकबाट चाहिँ उता अब त्यो सायद हाइवे भेट्छ कि के भेट्छ, त्यहाँबाट चाहिँ मजाको छ अरे बाटो चाहिँ। दिदी ए जोरथाङ जाने बाटो कुन चाहिँ हो?
यतै हो त।
ओह्रालो हो?
हजुर,
ए अप्ठ्यारो बाटो चाहिँ यहाँ तल कि?
यही हो अप्ठ्यारो यो।
ए साह्रो अप्ठ्यारो छैन रहेछ।
हजुर, त्यस्तो अप्ठ्यारो छ।
ए हुन्छ दिदी, thank you. ल यहाँबाट चाहिँ दायाँ मोडेर जानुपर्ने अवस्था। कसैले भन्छ आधी घन्टा लाग्छ भन्छ, कसैले 2 घन्टा भन्छ, कसैले 1 घन्टा लाग्छ भन्छ। थरी थरी मान्छेको थरी थरी कुरा भने चाहिँ भयो त आज त। बाटो चाहिँ अफरोडै रहेछ, त्यस्तो खास अफरोड पनि होइन, ठिकैको। यतिकोमा त जसले पनि चलाउन सक्छ नि इजिली मजाले। बिस्तारै बहिनी मलाई भिजाउँछ है, धुलो उड्छ भनेर बिचरा। माथि चाहिँ त्यो जङ्गलको बाटोहरू थियो अनि बिच बिचमा अफरोडहरू है, तर पनि बाइक गाडीहरू चाहिँ मजाले चलाउन सकिन्छ। यहाँ तल जाने सडक दामी है, हाइवे होला त्यो सायद। ल अब चाहिँ आइपुगेछु म मोटामोटी, अब यहाँ हाइवे निस्केछु, त्यहाँबाट त एकछिनमै हो जोरथाङ। ल लागौँ अब भाइजर चाहिँ बन्द गरौँ होला। सुम्बुक 13 किलोमिटर रहेछ, नाम्ची चाहिँ यहाँबाट उकालो 30 किलोमिटर, अब जोरथाङ चाहिँ यहाँबाट सिधै जानु पऱ्यो। ल म चाहिँ मानपुर फाटक आइपुगेँ। जोरथाङ चाहिँ यहाँबाट 7 कि 8 किलोमिटर भन्नु हुँदै थियो पर दिदीले। तल ढोक्क लाग्यो नि आमामामामा। ल त गाइस है, अब चाहिँ हाइवे पक्रिएँ। हाइवे पक्रिने जस्तो हाइवे पक्रिए उस्तै मजाले सर र हावा बहन थाल्यो कि मजा लाग्यो होला साँच्चै। यो रहेछ भिर चाहिँ, माथिबाट देखिँदै गयो भिर चाहिँ दामी। यता हेर्नुहोस् बब्बाल। ओल्ड स्टिल ब्रिज आइपुग्यो। यहाँनिर हल्का जाम भयो, अलिक ब्याक सर्नुपर्छ होला। ट्रकभन्दा चाहिँ मै अगाडि जाउँ भनेको, कहाँ कहाँ गयो नि हौ, अगाडि ढिलो बनाइदिने अब। ल फेरि अर्को ट्रक पनि अगाडिबाट। ल त गाइस है, समय भन्नुपर्दा चाहिँ 3 बज्नै लाग्यो। सायद जोरथाङमा चाहिँ अलिअलि खाना खान्छु होला। आजको भिडियो चाहिँ मैले अलिकति डिफ्रेन्ट टाइपले पस्किने प्रयास गरेको, अलिकति लेन्थी हुँदैछ होला, स्किप नगरी हेर्नु होला, किनभने आफ्नै छिमेकी राज्य कुना कुना ठाउँ गाउँहरू एक्सप्लोर गरेर हजुरलाई मेरो भ्लग मार्फत केही जानकारी गराउँदैछु। सिक्किमको बाटो चाहिँ अलिकति साँगुरेको छ कि, ल खुल्ला सडक भेट्ने बित्तिकै दुई पाङ्ग्रे हाँकिहाल्नुपर्छ। सिक्किमतिर चाहिँ पुरा खोतल्छ है भित्ताहरू। आमामा धुलो उडाएन। ल यहाँ पनि नयाँ सडक बनाउँदो रहेछ, कहाँ जाने हो कुनि। लामो बाटो रहेछ सुम्बुकदेखि लिएर यता जोरथाङ जाने पनि। टाइम भन्नुपर्दा 3 बजेर 10 मिनट गयो। जोरथाङ बजार आइपुगेँ। यो आइसिसी ब्याङ्क कहाँ हो? आइसिसी ब्याङ्क अलिक अगाडि है। हुन्छ, thank you दाजु। एक्चुअली आइसिसी ब्याङ्क त्यहाँ तल चाहिँ ग्यारेज छ अरे कि, यो फग लाइटको नट लगाइहाल्नु पऱ्यो, कस्तो दुःख लागिरहेछ क्या तल। परबाट सोद्धा चाहिँ उयो भन्दै थियो कि त्यो आइसिसी ब्याङ्क तल भन्दै थियो, फेरि त्यहाँ त ग्यारेज छैन। यो त पहिला यस्तै थियो जोरथाङमा। यहाँ मन्दिर रहेछ, यहाँ पिपलको रुख रहेछ, मजाको रहेछ त यहाँ ठाउँ त। अगाडि बढौँ अगाडि बढौँ अगाडि बढौँ। आच्छी कतिले भनेको जस्तो भयो त यहाँ त। खाना चाहिँ जोरथाङमा नखानु पर्यो, किनभने चाहिँ हातमा टाइम छैन, दार्जिलिङतिरै खान्छु खाना चाहिँ। ल नाम्ची मेरो राइट साइडबाट स्ट्रेट, लेफ्ट साइडबाट चाहिँ सिङ्ला निस्केर दार्जिलिङ। यो चाहिँ अक्कर ब्रिज। दुईवटा बाटो चाहिँ यो लेफ्ट टर्न होला, राइट टर्नमा गयो भने चाहिँ कहाँ जान्छ यो पेलिङहरू जाँदो रहेछ क्या। म चाहिँ लेफ्ट टर्नबाट उकालो उकालो उक्लेर जानुपर्ने अवस्था छ। दार्जिलिङ चाहिँ 26 किलोमिटर रहेछ यता जोरथाङबाट। अब चाहिँ उकालै उकालो उक्लेर जानुपर्ने अवस्था गाइस। ल त यहाँबाट सिधै स्ट्रेट गयो भने चाहिँ सोमबारे निस्किँदो रहेछ दार्जिलिङ चाहिँ। यहाँबाट लेफ्ट टर्न भएर चाहिँ तल सिङ्ला बजार निस्केर चाहिँ जानुपर्ने हुन्छ। यहाँनिर त पुरा लास घारी पो रहेछ त, पुरा कपुरहरू राखेको क्या, ग्रेभ आर्ट। जानु दिन्छ होला। नेपाली देखेर छोडिदियो र अगाडि चाहिँ आइपुग्यो विक ब्रिज। यो ब्रिज चाहिँ हल्लन्छ गाइस, तपाईँलाई मेरो भिडियोमा कतिचोटि देखाइसकेको छु यो ब्रिज चाहिँ। टाक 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 गरेर यो बज्छ नि, अनि हल्का सेक हुन्छ, हल्लिन्छ क्या। सुन्नुहोस् न, यहाँबाट त कति टाइम लाग्छ दार्जिलिङ जामुनी भएर चाहिँ?
यहाँबाट चाहिँ अलिक रफ छ कि योबाट चाहिँ राम्रो छ।
होइन, टाइम चाहिँ कति लाग्छ?
टाइम त यहाँबाट अलिक लामो पर्छ, यहाँबाट छिटो पर्छ।
ए यहाँबाट जामुनी निस्केर है,
यहाँबाट पनि माथि एउटै जग्गामा त छुन्छ।
एउटा जग्गामा है। हुन्छ। यता चाहिँ रहेछ जामुनी भएर दार्जिलिङ जाने, यता चाहिँ रहेछ सिङ्ला भएर दार्जिलिङ जाने है। यो बाटो त म हिँडेको, यो बाटो चाहिँ म हिँडेको छुइनँ है। यो बाटो हिँडौँ है, नयाँ बाटो ट्राई गरौँ। र बाटो चाहिँ अलिकति अप्ठ्यारो छ अरे क्या, रफ बाटो छ अरे। टाइम लागोस् केही छैन, नयाँ बाटै हिँडौँ न त। यो बाटो भएर तपाईँ जामुनी निस्केर बिजनबारी पनि जानु सक्नुहुन्छ है, अनि दार्जिलिङ पनि रहेछ। बाटो चाहिँ अलिकति रफ छ अरे, सो हिँडौँ। रफ त रफै रहेछ भाइ बाटो चाहिँ। यहाँबाट जामुनी कति लाग्छ पुग्नु? ए आधी घन्टा लाग्छ है। हुन्छ, thank you. Karmatar रहेछ है, we love Karmatar लेखेको रहेछ नि त। मजाको रहेछ ठाउँ, मजाले सम्म परेर बसेको भिलेज क्या दामी रहेछ। यो ठाउँको नाम के हो? लाल डाँडा है यो। लाल डाँडाबाट देखिएको सुन्दर नजारालाई चाहिँ क्यामेरामा कैद गरेको नि। ल लगाऊ, रङ साइडमा रोकेँ। एक्चुअली यो सिनेरीलाई चाहिँ क्याप्चर गर्नु मन लाग्यो नि त। तपाईँहरू पनि राइड गर्नु हुँदैछ र कतैतिर एउटा राम्रो सिनहरू सिनेरीहरू देख्नुभयो र तपाईँले त्यो सिनेरीलाई क्याप्चर गर्नु चाहनुहुन्छ भने चाहिँ यताउति हेरविचार गरेर मात्रै क्याप्चर गर्नु क्या। मैले चाहिँ यहाँनिर गाडीहरू केही पनि आएको देखिनँ नि त, त्यसैले चाहिँ। ल त है, गोक आइपुगेको अवस्था। We love Gok लेखेको रहेछ। यहाँबाट दुईवटा बाटो रहेछ, यहाँबाट चाहिँ स्ट्रेट होला सायद। भाइ दार्जिलिङ यताबाट हो सिधा है। ल thank you. बाटो त खतरा बाटो पो रहेछ नि यहाँ त अन्त। थैच अम्बो थैच थैच, यहाँ नबस्नु होला बिचमा, डरलाग्दो ल्यान्डस्लाइड पो रहेछ त। अम्बो के हो यस्तो? थैट थैट, झन्डै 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 लडे। अम्बो थैच अम्बो, यस्तो बाटो छ भने त सोचेको थिइनँ नि हौ मैले त। थैट, त्यहाँ तल झन् खतरा रहेछ। अम्बो हैट, ओम साई शिव शम्भो। अम्बो हैट हैट, ठिकै एउटा फोटो खिच्नु पऱ्यो। एउटा फोटो खिचिदिनुहोस् न, फोटो। केही गर्नु पर्दैन कि, यसरी नपक्रिनुहोस् कि, यसरी पक्रिनुहोस् हात हो। म यहाँ देखाइदिनुहोस् न मलाई। त्यो त उपरबाट, ऊ यता यता यस्तो ल, उपर जानुहोस् त, यता यता पक्रिनुहोस्, यता यसरी पक्रिनुहोस् न। हजुर अलिक पर जानुहोस् न, पर पर जानुहोस् ल। अँ हो त्यहाँ, त्यहाँबाट, हो त्यहाँबाट, तल तल तल। ल बडा बडा एकदमै धन्यवाद तपाईँलाई है। चिया पिउनुहुन्छ? चिया पिउनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँको घर चाहिँ कहाँ हो बाजे?
गएकै हो। लिनुहोस् बाजे, चिया पिउनुहोस् ल। हुन्छ बाजे, आशीर्वाद दिनुहोस् यसो नातिलाई ल। हुन्छ। कस्तो अप्ठ्यारो बाटो हो बाजे यता त है। म त यस्तो बाटो भनेर सोचेको थिइनँ नि हो नि। यहाँबाट झऱ्यो भने त सिधै तल पुग्ने रहेछ नि अन्त, आया भन्नु पनि नपाउने रहेछ नि। अम्बो कति सालमा भत्केको बाजे यो पहिरो?
यो अस्तिको वर्षमा भत्किएको।
2024मा। यो पालिको झरीले नि फेरि यो डल्लै लान्छ होला सोरेर है।
होला नि, अब यो गर्दा गर्दा फेरि यो रोकिगएको।
हुन्छ बाजे, नमस्कार।
राम्रोसँगले हिँड्नुहोस् है।
हुन्छ बाजे। ल अम्बो गाइस, खतरा एडभेन्चर पो भयो त अन्त। यस्तो हुन त मैले कस्तो कस्तो अप्ठ्यारो बाटो कुदाएँ, तर यस्तो खालको सानो बाटो, त्यो पनि जमिन धसेको, फेरि एउटा बाइकको एउटा चक्का मात्रै अट्ने बाटो चाहिँ फर्स्ट टाइम कुदाएँ क्या यो। अम्बो गाइस, ठेट, त्यहाँ त one mistake game over. Jamune bridge घिसिङको पिरियडमा बनाएको होला I think. अनि यहाँ पारी देख्दै हेर्नुहोस् न, तर अलिकति बेस्यार भएको रहेछ। यति मजाको ठाउँ छ, यहाँ झिल छ होइन, यहाँ लर्ड शिवको स्ट्याचु छ। अलिकति बेस्यार भएको रहेछ, स्याहार खोज्दै रहेछ जामुनीले। तकबट्टी गार्डन पनि सुन्दर छ, दामी। अहिले टाइम भन्नुपर्दा चाहिँ 4 बजेर 4 मिनट गयो। अहिले बेलुकीको बज्यो 5 बजेर 13 मिनट गयो है। र म चाहिँ यहाँ कालुके फ्यामिली रेस्टुरेन्ट कालिकामा छु र भर्खर मात्र डोसा आयो, डोसा खाने, अनि त्यसपछि चाहिँ सामान छ, सामान चाहिँ यता घरमा पुऱ्याउनु छ, अनि फ्यामिलीलाई पनि भेट्नु छ, त्यसपछि घरतर्फ जानु छ। अनि आजको भ्लग यस्तै भयो है। एउटा सोचेको थिइनँ एडभेन्चरस राइड भयो। I hope तपाईँले इन्जोय गर्नुभयो होला। अनि के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि कन्टेन्ट मन पऱ्यो भने चाहिँ सब्सक्राइब अनि सेयर गर्नु चाहिँ नभुल्नु होला। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।
ल त सामान पनि भयो, अब चाहिँ सामान पुऱ्याउने घरमा।
यो लाइट चाहिँ यहाँ स्कुल झरेको।